भनेपछि यो बेठिक छ,
यो एमसीसी त एकदम नै बेठिक छ। यो मेरो पहिलेदेखि भनेको कुरा हो। पार्टीले यदि लागू गर्छ भने पनि म यसको पक्षमा हुन्न, विद्रोह गर्छु।
विद्रोह गर्नु,
होइन, त्यसले सिग्नल दिन्छ। तर जहिले पनि जुनै सुनै पार्टीमा पनि होइन परिवर्तन त जनताले चाहन्छ, परिवर्तनको चाहन्छ, नेतृत्व परिवर्तन त चाहन्छ।
परिवर्तनको पक्षमा तपाईँ नेतृत्व परिवर्तन हुनुपर्छ, युवा आउनुपर्छ।
तर साँच्चै नै अब देशलाई चाहिँ एउटा निकास दिएर लानुपर्छ, देशलाई एउटा चाहिँ विकासोन्मुख देशतिर चाहिँ धकेल्नुपर्छ, नेपाललाई एउटा सुन्दर समृद्धि बनाउनुपर्छ, यो धरानलाई पनि एउटा सुन्दर नगर बनाउनुपर्छ भने युवाहरूको आवश्यकता छ।
त्यसभित्र
तर हाम्रो देशमा केही विडम्बना भइदियो भने प्रत्येक 8 वर्ष 10 वर्षमा चाहिँ एउटा चाहिँ उथलपुथल भएर चाहिँ त्यो कार्यान्वयनको पक्षमा लागेको पाटो चाहिँ स्थगित हुन र फेरि ब्याक हुन पुगेको अवस्था छ।
महिलाहरूलाई प्रतिनिधित्व गराउनुपर्छ राज्य सत्तामा भनेर अहिले सबैभन्दा धेरै सायद महिलाहरू प्रतिनिधित्व गराउने पार्टीभित्र पर्छ हाम्रो पार्टी।
एकतन्त्रीय रूपमा चाहिँ केपी ओलीको सरकार चाहिँ अगाडि कुद्यो र उसले आफ्नै पार्टीलाई पनि माइनस गरेर गयो, अरू पार्टीको पनि कुरा सुनेन होइन। त्यसले गर्दाखेरि योलाई चाहिँ जोगाउनलाई चाहिँ कसरी हामी जाने भन्दाखेरि यो गठबन्धन, यो राष्ट्रको आवश्यकता, राष्ट्रियता जोगाउनुको लागि यो।
रेडियो धरान 88.8 र फुलबारी आमा समूहको सहकार्यमा कार्यक्रम फुलबारी बहस, बहस परिवर्तनको लागि।
समसामयिक राजनैतिक बहस कार्यक्रम फुलबारी बहसको उत्तरोत्तर प्रगतिको साथमा सफलताको कामना गर्दछु। समाजसेवी मालिकराम राई, दिक्तेल सोलमा, हाल Hong Kong. Novel corona virus कोभिड-19बाट बच्नको लागि अभिवादन गर्दा नमस्ते गरौँ, बेला बेलामा साबुन पानीले हात धुने गरौँ, खोक्दा र हाँच्यु गर्दा नाक मुख रुमाल वा कुइनाले छोप्ने गरौँ, मास्कको अनिवार्य प्रयोग गरौँ, सामाजिक दूरी कायम गरौँ र सेनिटाइजरको प्रयोग गरौँ। अध्यक्ष अशोक राई, आमचोक गाउँपालिका, भोजपुर। घर जग्गा सम्बन्धी कुनै पनि कारोबार गर्नु परेमा टाइसन रियल इस्टेटलाई सम्झनुहोस्। धरान उपमहानगरपालिका क्षेत्रमा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरी कृषि थोक बजार बिहान 4 बजेदेखि 12 बजेसम्म, सागसब्जी तथा तरकारी पसलहरू बिहान 9 बजेसम्म, राजमार्ग छेउछाउका होटल तथा रेस्टुरेन्टहरू बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म र अन्य पसलहरू बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म मात्र सञ्चालन गर्नुहुन सम्पूर्ण उद्योगी व्यवसायीहरूमा सुनसरी उद्योग वाणिज्य सङ्घ प्रधान कार्यालय धरान हार्दिक अनुरोध गर्दछौँ। कन्सल्टेन्ट प्रवीण गजुरेल, नाक कान घाँटी विभाग, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान। उपप्राध्यापक गोपी खतिवडा, महेन्द्र बहुमुखी क्याम्पस धरान। गङ्गा तिगेला, शेरबहादुर लिम्बू र जीएम सुब्बा, धरान 10 किराँत चोक। गङ्गा भुजेल, नेकपा एमाले धरान उपमहानगर कमिटी सदस्य। क्याम्पस प्रमुख दामोदर भण्डारी, महेन्द्र बहुमुखी क्याम्पस धरान। अध्यक्ष भगिराज खतवे, जनता समाजवादी पार्टी नेपाल जिल्ला समिति सुनसरी। समाजसेवी सुनिल राजधामी, बराह क्षेत्र नगरपालिका 3। धनबहादुर राई, नेकपा एमाले धरान उपमहानगर कमिटी सचिवालय सदस्य एवं 8 नम्बर वडा इन्चार्ज।
नमस्कार, फुलबारी बहसमा म कार्यक्रम प्रस्तोता रणध्वज लुहार यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। रेडियो कार्यक्रम फुलबारी बहस फुलबारी आमा समूह धरान 15 र रेडियो धरान 88.8 ले संयुक्त रूपमा तयार पारेको यो मासिक रेडियो कार्यक्रम हो। यो कार्यक्रम हरेक महिनाको यसै समयमा हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यो फुलबारी बहस रेडियो कार्यक्रम राजनीतिक विषयवस्तुसँग केन्द्रित रहेर राजनीतिक दलका नेतृत्वहरूलाई यहाँ स्टुडियोमा निम्ताएर हामीले विशेष बहसको रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। खास गरी राजनीति गर्ने नेतृत्वले सक्षम र उत्तरदायित्व वहन कतिको गर्नुभएको छ र राजनीतिक दलका पार्टीको नीति सिद्धान्त अनुसार कसरी अगाडि बढिराख्नु भएको छ भन्ने विषयमा केन्द्रित रहेर नीति सिद्धान्त विचार अनि समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर यो कार्यक्रम हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ महिला नेत्रीहरू हुनुहुन्छ, जो चाहिँ लामो समयदेखि राजनीतिक पार्टीमा आबद्ध रहेर क्रियाशील रहँदै आउनुभएको छ। उहाँहरू हुनुहुन्छ चेतना श्रेङ, नेकपा माओवादी सुनसरीको सदस्य पनि हुनुहुन्छ। त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट श्यामा रेग्मी, उहाँ नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ र स्थानीय तहको निर्वाचनमा उहाँले उपमेयरको लागि प्रत्याशी उम्मेदवारीमा उम्मेदवारी पनि दिनुभएको थियो। उहाँ हाल नेपाली काङ्ग्रेस नगरको सल्लाहकार पनि हुनुहुन्छ, त्यसै गरी क्षेत्रीय सल्लाहकार समेत रहनुभएको छ। उहाँहरू दुवैजनासँग रहेर आज हामी यो रेडियो कार्यक्रम बहस चलाइरहेका छौँ। आजका अतिथिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्कार।
धन्यवाद, नमस्कार।
कार्यक्रम प्रस्तोता रणध्वज भाइ लगायत यो रेडियो धरान अल टिमलाई चाहिँ यो फुलबारी बहस कार्यक्रममा आमन्त्रण गरिदिनु भएकोमा हाम्रो माओवादी पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। अनि श्यामा दिदी आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद छ यो रेडियो धरान 88.8 का कार्यक्रम प्रस्तुता भाइ रणधुज लोहारज्यूलाई। र आज यो संयोगले हामी दुईजनालाई समसामयिक राजनीतिको विषयमा उपस्थित हुनको लागि यहाँले आह्वान गर्नुभएको छ, यसको लागि पुनः धन्यवाद दिन चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई म आज राजनीतिक पार्टीसँग आबद्ध रहेर यहाँहरूको चाहिँ परिचय फरक फरक छ होइन। चेतना छिरिङ दिदीको कुरा गर्दाखेरि यहाँ चाहिँ सामाजिक अभियन्ताको रूपमा पनि चिन्नुहुन्छ, तपाईँ पनि सामाजिक अभियन्ताको रूपमा पनि परिचित हुनुहुन्छ। तर हामी राजनीतिक पार्टीसँग मात्रै विशेष राजनीतिक विषयवस्तुलाई बढी केन्द्रित गर्नेछौँ। मैले श्यामा दिदीबाटै कुराकानी अगाडि बढाएँ। श्यामा दिदी, राजनीति किन गरिन्छ? तपाईँ किन राजनीतिमा लाग्नुभयो?
राजनीति एउटा निष्ठा हो, हैन, निष्ठा हो र राष्ट्रको एउटा सेवकको रूपमा आफूलाई उभ्याउन पनि राजनीति गरिन्छ। अब मैले चाहिँ नेपाली काङ्ग्रेसको राजनीति गर्दै गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको एउटा निष्ठा र एउटा सिद्धान्तमा आधारित रहेर म चाहिँ त्यो बाटोमा लागेको हो। अब अघि चेतना सिंहलाई यहाँले प्रश्न गर्दै गर्दा मैले त्यसलाई पनि म प्लस पोइन्ट के भन्छु भने उहाँका प्रश्नहरूलाई नै प्लस पोइन्ट गर्दै राजनीति गर्नुलाई नै सामाजिक पनि भनिन्छ। सामाजिक क्षेत्रमा काम गर्नु पनि राजनीति पाउँछु। राजनीतिक ज्ञान जबसम्म हुँदैन तबसम्म हामीले समाजमा दिने हाम्रो दायित्व अलिकति अपुग हुन्छ। किनभने राज्यले के भनिरहेछ, हामी समाजमा गएर कुन हिसाबले सेवा दिइरहेछौँ। राजनीति, राज्यको राजनीति जबसम्म बुझिँदैन
मतलब राजनीतिको जुन मूल मर्म छ नि, त्यो मर्म चाहिँ तपाईँहरूले जस्ता असामाजिक अभियन्ताको रूपमा काम गर्न जाँदाखेरि भरे त्यसको दुरुपयोग गरेर राजनीति चाहिँ गरेर माथि पुग्ने, त्यसपछि आफ्नो स्वार्थ पुरा गर्ने भन्ने जुन जनताको बुझाइ छ नि, त्यो बुझाइ चाहिँ अब चिर्ने हो कि भन्ने कुरा।
मर्म हो त्यो सामाजिकमै गएर टुङ्गिन्छ। हो, त्यो बुझाइ एकदम जनताको बुझाइहरू त्यो गलत छ कि हामी जस्तो व्यक्तिहरू जबसम्म माथिसम्म पुग्न सक्दैनौँ त्यो जनताको बुझाइलाई चाहिँ हामीले चिर्नै पर्छ। राजनीति भनेको कुनै त्यो एकदम पदको लागि मात्रै राजनीति हुँदैन।
ल, राजनीति भनेको के हो बताइदिनुहोस् त।
राज्यको नीति हो राजनीति भनेको, एउटा राज्यको नीति हो।
राज्यको नीति
राज्यको नीतिलाई समातेर हामीले राष्ट्रको सेवक भएर काम गर्नुपर्छ राजनीति भनेको।
तर भएको छ।
अब त्यो भएको नभएको पाटो त अब जनताले केलाउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ
तपाईँ आफैलाई के महसुस छ, राजनीति साँच्चै नीति बनेको छ राज्यको?
होइन। अहिलेको अवस्थामा राज्यको नीति भन्नलाई अलिकति राजनेताहरूबाट अलिकति धेरै ठाउँमा त्रुटि भएकोहरू हामीले पाएका छौँ होइन। तर अब समय सापेक्ष त्यसलाई जनताहरूले सुधार गर्दै लानुपर्छ। आखिर निर्णायक त जनता हो होइन, जनताको हातमा हुन्छ। जनताले जहिले पनि एउटै समूह र एउटै पार्टीलाई चाहिँ लगिराखेको हुँदैन। जनताले जहिले पनि जजेस गरिराखेकै हुन्छ। उसले जज गरेर हिजो एउटा पार्टी थियो भने त्यो पार्टीले यहाँनिर नराम्रो गर्यो, अब यो पार्टीले यो सिद्धान्त लिएर आएको हुनाले यसले यहाँ राम्रो गर्छ भनेर जनताले जज गरेकै छ। त्यसैले परिवर्तन हाम्रो देशमा भइरहेछ होइन।
चेतना छिरिङ दिदी हुनुहुन्छ, नेकपा माओवादी जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ।
हजुर
एउटा महिलामा तपाईँको अग्रणी स्थान, तपाईँहरू दुवैको अग्रणी स्थान आउँछ जिल्लामा होइन, श्यामा रेग्मी र चेतना छिरिङ दिदीको।
हजुर
अब राजनीति नै बढी प्राथमिकता दिनुभयो तपाईँले होइन, सामाजिक काम र राजनीति रोज्दाखेरि राजनीति रोज्नु भएको छ।
हजुर।
राजनीति भनेको चाहिँ के त्यसो भने जनताले कसरी बुझ्नु?
जस्तै अहिले हाम्रो आदरणीय दिदी श्यामा रेग्मी दिदीले भने जस्तै राजनीतिक एउटा राज्यको नीति हो, त्यही नै हो, त्यही कुरामा सहमत।
त्यही कुरामा के के गर्छ राजनीतिले?
र राजनीतिक भनेको त एउटा राज्यको एउटा राज्य सत्ता सञ्चालनको लागि चाहिँ जुन यो राजनीति गरेर जुन ठाउँमा पुगिन्छ होइन, त्यो व्यक्तिहरूले नै राज्य सत्ता चाहिँ सञ्चालन गर्ने हो। जुन सञ्चालन गर्ने क्रममा चाहिँ को व्यक्ति कस्तो हुन्छ भन्ने कुरा रहेन होइन, राज्यको नीतिसँग भर पर्ने कुरा भयो। र राज्यको नीति यदि राम्रो भयो भने तल पनि त्यो राम्रो भएर जाने हो, राज्यको नीति राम्रो भएन भने त्यो नराम्रो भएर जाने हो। तर राज्यले अहिले नीति बनाए पनि त्यसलाई कार्यान्वयनको पाटोमा चाहिँ तलसम्म लान नसकिराखेको अवस्था छ। र हामी अब महिला, एउटा महिला नै भएको हिसाबले, महिला नेत्रीकै हिसाबले भन्नुपर्दाखेरि पनि जस्तै महिलाहरूको पहुँच जबसम्म राजनीतिक रूपमा, कानुनी रूपमा, आर्थिक रूपमा त्यहाँसम्म पुग्न सक्दैनौँ, तलसम्म आएर हामी त्यो काम गर्न सक्दैनौँ। त्यो भएर चाहिँ राजनीति गर्नुपर्छ, राजनीतिक चेतना हामीमा हुनुपर्छ भन्ने मान्यता चाहिँ हो।
राजनीतिले खास गरी महिलाहरूको स्तर उन्नति कहाँसम्म पुऱ्यायो त्यसो भने?
अहिलेको परिवेशमा?
होइन, हिजोको परिवेशमा चाहिँ म भन्दिनँ होइन। अब जस्तै यहाँ अब आदरणीय दिदी अग्रज दिदी हुनुहुन्छ, अब नेपाली काङ्ग्रेसबाट धेरै लामो समयसम्म चाहिँ राजनीतिक पाटोमा काम गरेर आउनुभएको र हिजोको इतिहासलाई हेर्दाखेरि पनि होइन, हिजोको इतिहासलाई हेर्दाखेरि 2007 साल, 2015 साल,
मतलब राजनीतिमा नीति बनाउने ठाउँमा महिलाहरूको चाहिँ पहुँच कतिको पुगेको छ अहिलेसम्म?
हजुर मैले
तर कार्यान्वयन त राजनीति पार्टीभित्र भएको छैन।
त्यही कुरा भन्न खोज्दैछु। चाहिँ जस्तै हिजो 2007 सालमा, 2015 सालमा, 2017 सालमा, तपाईँको 2036 सालको इतिहासलाई हेर्दै आउँदाखेरि अहिले महिलाहरूको यो 10 वर्षको माओवादीको सशस्त्र जनयुद्ध पछाडि तपाईँको यो 62-63 सालको जनआन्दोलन पछाडि आउँदाखेरि महिलाहरूले चाहिँ राज्य सत्तामा राजनीतिक रूपमा कति सहभागिता भयो भन्ने कुरा आउँछ। र त्यो सहभागिताको हिसाबले हेर्दाखेरि पनि हाम्रो पार्टीले त्यतिखेर पनि भनेको थियो महिलाहरूलाई समानुपातिक समावेशीको आधारमा हुन्छ कि अल्पसङ्ख्यकको हिसाबमा हुन्छ कि जातीय को हिसाबमा हुन्छ कि महिलाहरूलाई प्रतिनिधित्व गराउनुपर्छ राज्य सत्तामा भनेर अहिले सबैभन्दा धेरै सायद महिलाहरू प्रतिनिधित्व गराउने पार्टीभित्र पर्छ हाम्रो पार्टी। किनभने हामीले अहिले हाम्रो पार्टीबाट त 35% महिलाहरू चाहिँ सहभागिता गराइसकेका छौँ। टोटल महिलाहरूको समग्रमा हेर्नुपर्ने भने 41% महिलाहरू छन् होइन, मक्ख भएको होइन, तपाईँको चाहिँ 41% छन्।
त्यतिमै मक्ख हुनुहुन्छ है तपाईँहरू। चेतना श्रेङले जिल्लाको नेतृत्व गर्न सक्छ कि सक्दैन अध्यक्ष बनेर?
तर कहाँ होइन, नेतृत्व गर्न सक्ने र नसक्ने भनेको अवसर पायो होइन, अवसर पायो भने जिल्ला मात्रै होइन राष्ट्र हाँक्न सक्ने हामीसँग हिम्मत छ, त्यति चाहिँ छ, सक्छ सक्छ
त्यो अवसर किन दिँदैन पार्टीले? तपाईँहरू 35%मा तपाईँहरू मक्ख हुनुहुन्छ भनेर पार्टीले भन्नु सक्नुहुन्छ नि, सक्नुहुन्छ। चेतना श्रेङले राष्ट्र पनि हाँक्छ, जिल्ला पनि हाँक्छ, तर महिला भएकै कारणले राजनीतिक दलका नेतृत्वले पछि पारे भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुन्न?
होइन। त्यो यस्तो छ, क्षमताको आधारमा पनि हुन्छ, कति होइन, कति कुराहरू होइन, मलाई दलहरूले नदिएको होइन, दिएको हो नि त।
क्षमता छैन तपाईँहरूसँग?
हिजो पनि त मलाई त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ स्थानीय निर्वाचनमा चाहिँ तपाईँको प्रदेश सभाको तपाईँको चाहिँ प्रदेश सभाको समानुपातिक उम्मेदवारको एउटा उम्मेदवारी पाउनु भनेको पनि त्यो पनि एउटा पार्टीले मूल्याङ्कन गरेको हो, कसको क्षमता कति छ भनेर। त्यहाँ जाने नजाने भन्ने कुरा होइन, राजनीतिक वैचारिक काम गर्न सक्ने, जनताको सेवा गर्न सक्ने इमान्दारिता छ कि छैन भन्ने कुरा, निष्ठा प्रतिष्ठाका कुराहरूले पनि त्यो ठाउँमा पुर्याएको छ।
मतलब क्षमता भन्नाले के? त्यो कमी थियो तपाईँमा, त्यही भएर पार्टीले प्रदेश सभाको समानुपातिकमा मात्रै दियो, प्रत्यक्ष दिन सकेन।
होइन, प्रत्यक्ष रूपमा दिन सक्थ्यो होला, तर हामीसँग
अनि यो कुरा तपाईँले पार्टीभित्र विद्रोह गर्नुहुन्छ कि हुन्न क्या?
होइन होइन, यो
प्रसङ्ग सवाल यहीँनिर हो। तपाईँहरू एउटा पद दियो भनेर चाहिँ मक्ख पर्ने कि?
होइन, यो पार्टीको आन्तरिक पाटो हो, पार्टीले कतिखेर कसरी गर्छ भन्ने कुरा हो। तर हामी पार्टीभित्र पनि हामीहरूको चाहिँ अन्तर्विरोध, हाम्रो संवाद, बहस, छलफल हुन्छ र पार्टीभित्र हामी त्यही भएर त सङ्घर्ष गरिरहेका छौँ र आज यहाँसम्म आएर चेतना सेरेङ भन्नुभएको छ। यदि पार्टीले मलाई पनि गुमरामै राखेको भए त चेतना सेरेङ धरानमा सायद कसैले चिन्ने थिएन होला नि त।
अब श्यामा दिदी, खास गरी नेपाली काङ्ग्रेसले भनेको समाजवाद भन्नुहुन्छ नि तपाईँहरू, होइन? तपाईँहरूको बटम लाइन समाजवादको हो है।
हजुर,
तपाईँहरूको समाजवादको विषयमा अहिले पार्टीभित्र होइन, कार्यकर्ता बिचमा यो समाजवाद भनेको के हो भनेर बहस छलफल हुने गरेको छ?
समाजवादको छलफल बहस हुन्छ। समाजवाद बीपीले नै जन्माउनु भएको होइन। समाजवाद भनेको चाहिँ के, एउटा साधारण जनता पनि माथिको जनता बराबर हुनुपर्छ, त्यसको शैक्षिक योग्यता, त्यसले शिक्षामा पाउने अधिकार, त्यसका मानव अधिकार होइन, र त्यसले स्वास्थ्यमा पाउनुपर्ने अधिकार होइन, त्यसको आवास।
छोटकरीमा भन्दिनँ, समाजवाद भनेको तपाईँले बुझिने भाषामा, सर्वसाधारणले बुझ्ने भाषामा। अब यो समाजवाद त एका देशको एउटा चाहिँ के चाहिँ कथा जस्तो भयो।
समाजवाद भनेको होइन, समाजवाद भनेको यस्तो हो, पहिले हाम्रो पार्टीले राष्ट्र, राष्ट्रियता, लोकतन्त्र र समाजवाद होइन, हाम्रो पार्टीको पहिले सुरुको सिद्धान्त हाम्रो यो होइन। त्यो समाजवादमा अहिले नेपालमा भएका सबै पार्टीहरू समाजवाद उन्मुख भइसक्नु भएको छ होइन। समाजवादलाई आफ्नो सिद्धान्तमा उहाँहरूले राखिसक्नु भएको छ। समाजवाद भनेको कुनै ठुलो नौलो कुरा र कुनै परिभाषित गर्ने कुरा होइन।
अब त कुन चरीको नाम हो भन्ने पो भइसक्यो त।
समाजवाद भनेको चाहिँ त्यो होइन, त्यो समाजवाद भनेको तपाईँ म बराबर हुने हो, तलको मान्छे माथिको मान्छे बराबर हुने, सबैले एउटै सामान्य भाषामा भन्नुपर्दाखेरि समान हो।
सामान्य भाषामा समान हो, तर छ व्यवहारिकता भएको छ, कार्यान्वयन छ,
समाजवाद भनेको समान। अब त्यो हुँदैछ, आउँदैछ, त्यो त पालो पनि आउँदैछ, त्यो उन्मुख चाहिँ भएको छ, त्यो चाहिँ उन्मुख भएको छ।
कहिलेसम्म हुन्छ होला हेर्नु त। बीपीले प्रतिपादन गरेको समाजवाद कार्यान्वयन हुन
हेर्नुहोस्, बीपीले जहिले पनि भन्नुहुन्थ्यो म जस्तो खान्छु र त्यतिको खाने एउटा नेपाली नागरिक हुनुपर्छ भन्नुभएको थियो।
तपाईँहरूको समाजवाद कार्यान्वयन नभएको कारणले गर्दाखेरि कम्युनिस्ट जन्मियो, सत्य हो।
अब अब कम्युनिस्टले त्यसलाई एउटा
नभए समाजवाद सबैलाई समान बराबर बनाउनु भएको थियो भने त अर्को
होइन बनाएको थियो, बिचमा अपदस्थ भयो नि त, काङ्ग्रेसको सरकार अपदस्थ भयो 17 सालमा होइन।
त्यो त कसो कारणले भयो त?
होइन त्यो त होइन कार्यान्वयन होइन, त्यो त अब त्यतिखेर तानाशाही थियो होइन, राजाहरूको त्यो थियो, त्यो शक्ति थियो, उहाँहरूसँग पावर थियो, उहाँहरूसँग सैनिक थिए।
समाजवादलाई कार्यान्वयन गर्नु भयो नि तपाईँहरूले।
त्यसले गर्दाखेरि त्यो उन्मुख भइरहेको एउटा शासन व्यवस्थालाई चाहिँ उहाँहरूले फेरि चाहिँ अपदस्थ गरेर चाहिँ आफ्नो हातमा लिनुभयो होइन। अब ज्ञानेन्द्रजीले त्यही आफ्नो हातमा लिएको हुनाले नै यो 62-63को आन्दोलन भयो होइन। यी कुराहरू घटना त हाम्रो देशमा भइरहेछ नि, एउटा सिद्धान्तलाई प्रतिपादित गर्न र त्यसलाई कार्यान्वयन गर्न सबैले बनाएका छन्। अहिले प्रत्येक दलहरूले समाजवाद उन्मुख हाम्रो पार्टी हुनुपर्छ भनेर समाजवादको सिद्धान्तलाई अगाडि लिएर गएको अवस्था छ। तर हाम्रो देशमा केही विडम्बना भइदियो भने प्रत्येक 8 वर्ष 10 वर्षमा चाहिँ एउटा चाहिँ उथलपुथल भएर चाहिँ त्यो कार्यान्वयनको पक्षमा लागेको पाटो चाहिँ स्थगित हुन र फेरि ब्याक हुन पुगेको अवस्था छ होइन। यहाँ हरेक अब अहिले राजा पनि बाहिर गएको अवस्था छ होइन, सत्ताबाट बाहिर गएको अवस्था छ।
केले रोकेको छ त समाजवाद कार्यान्वयन गर्न?
अहिले त यी दलहरू हेर्नुहोस्, दुई तिहाईको दल यहाँ सुन्नुहोस्, आफू हेर्नुहोस्, म यसको उदाहरण दिन्छु।
आफै तपाईँहरू आफैहरू
दुई तिहाईको सरकार हामीले बनाएर पठायौँ, नेपाली जनताले बनाएर पठायो। दुई तिहाईको सरकार स्थायित्व सरकार भन्यौँ होइन, स्थायित्व दिन सक्यो त? सकेन। 3 वर्ष त ल्याङ्गरिङ भयो यो सरकार, एउटा काम गर्न सकेन, एउटा केही गर्न सकेन, एउटा पास गर्न केही गर्न सकेन। एकतन्त्रीय त्यो राणा शासनभन्दा क्रूर शासन भयो यहाँनिर। यहाँ हत्याकाण्ड भएनन् कि बलात्कार काण्ड भएनन् कि यहाँ कसैको केही सुनवाई भएन। यहाँ
उहाँहरू आफै स्वयं सरकारमा हुन्थ्यो, दुई तिहाईको सरकारमा। के भन्नुहुन्छ यो विषयमा? तपाईँले केही गर्नु भएन 3 वर्षमा,
होइन, यस्तो केही नगरेको भन्ने कुरै कसरी हुन्छ?
त्यसको जवाफदेहिता त तपाईँहरूले पनि दिनु।
ल कसरी केही नगरेको भन्ने कुरा चाहिँ कसरी आउँछ भन्ने कुरा होइन।
उहाँले भनिसक्नु भयो नि त सरकारले,
उहाँले भन्नुभयो आफ्नो ठाउँमा, उहाँहरू सत्ता बाहिर हुनुहुन्थ्यो होइन।
उहाँहरू त सडकमा हुनुहुन्थ्यो,
अब 2/3 सरकार पठाएको किन गरेनन्? तपाईँको चाहिँ यहाँ तपाईँ होइन, एउटा कुरा के भने अब श्यामा दिदीले कसरी त्यसलाई मूल्याङ्कन गर्नुभयो थाहा भएन होइन।
उहाँलाई उनी एन्सर दिनु न त।
अब पार्टी विभाजित हुने, पार्टी अनिर्णायक उसमा पुग्ने भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर विकास निर्माण भएनन्, जनता काम भएनन् भन्न चाहिँ यो चाहिँ उहाँले चाहिँ अब यो चाहिँ एकदम नै दुःखद कुरा बोल्नुभयो होइन। धेरै ठुला ठुला कामहरू पनि भएका छन् यहाँ, विकास निर्माणका कुराहरू भए। अब जस्तै हामीले हिजो स्थानीय निर्वाचनमा के भनेको छ भने जनताको अधिकार घर दैलोसम्म भनेर चाहिँ घर घर भनेर भनेका थियौँ। अहिले स्थानीय तहमा तपाईँको हेर्नुहोस् चाहिँ जनताहरू कुनै ठाउँमा गएर हिचकिचाउनु पर्दैन, एउटा वडाले नै सबै काम गरिराखेको अवस्था छ। त्यसलाई स्थायित्व दिनको लागि पनि लागि परिराखेको अवस्था र गर्न कार्यान्वयन पक्षमा चाहिँ लागिराखेको अवस्थाहरू छ होइन। त्यसो भने त तपाईँको हरेक ठाउँलाई हेर्नुहोस् होइन, त्यो मात्रै होइन, अहिले अब घाँस बाँस कपास शिक्षा दीक्षादेखि लिएर चाहिँ
जो श्यामा दिदीले भने जस्तो केही नभएको भन्ने चाहिँ होइन, काम त केही भएको छ
धेरै धेरै कामहरू भएको छन् होइन। कामको सवालमा भन्ने भनेपछि धेरै काम भएको छन्। जस्तै अब केपी शर्मा ओलीले घर घरमा भित्ता भित्तामा ग्यास चुल्हा भनेको जस्तो चाहिँ त्यो नहोला होइन। अब चाहिँ सिप पानी जहाजका कुराहरू त्यो नहोलान्, तर रेलका कुराहरू नहोलान् होइन।
रेल
तर हामीले अहिले 2/3 सरकार भइकन पनि धेरै कामहरू गरेको अवस्थाहरू छ।
थियो छ। अब तपाईँहरूको नेकपा माओवादीले लिएको एउटा बटम सिद्धान्त छ नि, वैज्ञानिक समाजवाद, यो विषयमा पार्टीभित्र घनीभूत रूपमा छलफल बहस हुन्छ?
हजुर हजुर, छलफल बहस एकदम भइराखेको छ, भइरहन्छ र कार्यान्वयनको पक्षमा पनि जान गरिराखेका छौँ होइन।
तपाईँहरूले भनेको वैज्ञानिक समाजवाद के हो, सरल भाषामा जनतालाई बुझाइदिनु।
वैज्ञानिक समाजवाद भनेको कस्तो भने चाहिँ अब हिजोको जस्तो समाजवादले हुँदैन होइन।
हिजो कस्तो थियो काङ्ग्रेसको समाजवाद, गलत भयो,
काङ्ग्रेसको समाजवाद गलत भन्दाखेरि पनि जुन समाजवाद जनताहरूले पाउने चाहिँ अधिकार प्रत्याभूति जुन जनताहरूले गर्न सकिराखेको अवस्था थिएन। जस्तै हामीले चाहिँ समाजवाद किन खोजेका थियौँ हिजो भन्दाखेरि घाँस बाँस कपास शिक्षा दीक्षादेखि लिएर चाहिँ रोजगार होइन, जाति वर्गदेखि लिएर सबैलाई चाहिँ हामीले चाहिँ समान रूपले चाहिँ समानुपातिक समावेशी गराएर राज्य सत्ताको पहुँचसम्म पुर्याएर चाहिँ सबैलाई समान बनाउनुपर्छ भनेर चाहिँ त्यो कुरा खोजिराखेको अवस्थामा हिजो त्यो कुरा काङ्ग्रेसमा थिएन। हिजो चाहिँ अब राजनीतिक प्रतिनिधित्वको हिसाबले हेर्दा पनि त्यहाँ चाहिँ महिलाहरू पुग्न सकिराखेको अवस्थाहरू थिएन होइन। विकास निर्माणकै कामहरू गर्दा पनि चाहिँ हिजो त्यसो भने त मेरो घरमा मेरो घर 5 थर हो, हामीहरूकोमा सुन्तला कुहिएर जान्थ्यो, कागती कुहिएर जान्थ्यो होइन, फर्सीको गट्टाहरू कुहिएर जान्थे। तर अहिले त त्यो अवस्था रहेन नि त त्यतिखेर। अहिले त त्यहाँ त विकास निर्माणहरू बजेटहरू हिजो 30,000 चाहिँ गाउँपालिकामा बजेट छुटिन्थ्यो भने अहिले तपाईँको 30 लाखदेखि लिएर चाहिँ तपाईँको कोष पनि अब तपाईँलाई थाहा छँदैछ, बाबुराम अर्थमन्त्री हुँदाखेरि तपाईँको चाहिँ कति चाहिँ आर्थिक उसमा चाहिँ अगाडि बढेको थियो होइन, कति 6.6 कि कति बढेको थियो।
यसको मतलब काङ्ग्रेसले
अब त्यस्तो हिसाबले गर्दाखेरि गाउँपालिकामा नगरमा छुट्टिने बजेटहरू पनि धेरै धेरै हुँदै गयो। त्यो भएकोले गर्दाखेरि विकास निर्माणले पनि तीव्रता लियो होइन। हिजो हाम्रोमा सुन्तलाको हेर
भनेपछि काङ्ग्रेसले प्रतिपादन गरेको समाजवाद गलत थियो, अहिले नेकपा माओवादीले प्रतिपादन गरेको वैज्ञानिक समाजवाद व्यावहारिकता पनि छ, सही पनि छ।
समाजवाद गलत थियो त भन्दैनौँ, तर कार्यान्वयनको पक्षमा सधैँ थिएन। हिजो यहीँ श्यामा रेग्मी दिदी हुनुहुन्छ, हिजो शैलजा आचार्य, तपाईँको चाहिँ सुजाता कोइरालाहरू मात्रै महिलाहरू प्रतिनिधित्व गरेको थियो त्यो ठाउँमा होइन, उहाँ यहीँ हुनुहुन्छ।
तपाईँहरूले भने जस्तो
अहिले अब तपाईँको लु 10 वर्षको जनयुद्ध, तपाईँको 52 सालको सशस्त्र जनयुद्ध पछाडि चाहिँ 62-63 सालको जनआन्दोलन पश्चात महिलाहरू चाहिँ कति शक्ति र पहुँचमा पुगे होइन भन्ने कुरालाई चाहिँ उहाँले बिर्सिनु भएको छ भने मैले सम्झिनको लागि एकछिन आग्रह गरिराखेको छु होइन।
श्यामा दिदी, समाजवादको व्यावहारिक कार्यान्वयनको पाटो कुरा गर्दाखेरि उहाँकै
उहाँले बिर्सिनु भएको छ भने त्यसलाई सम्झिनको लागि चाहिँ म आग्रह गर्छु। तर जति पनि मान्छे अहिले अब हामीलाई आरोप के पनि छ भने 10 वर्षमा हजारौँ मान्छे मारे, हजारौँ नारीहरू चाहिँ सिउँदो रित्यो होइन, हजारौँ मान्छेहरू बेपत्ता पारेर ल्याएर चाहिँ यो ज्यान मारा पार्टी भनेर आरोप लाग्ने पनि गरेको छ होइन। तर हामीले ज्यान मारेका छैनौँ, किनभने म यो दावाका साथ भन्छु, हिजो एउटा शक्तिको रूपमा हामीले चाहिँ त्यो चाहिँ हामीहरूको एजेन्डा, हाम्रो उसलाई चाहिँ एउटा अघि अब जनवादकै कुरा भने वैज्ञानिक जनवादलाई चाहिँ लागू गर्नको लागि कुनै त्यो ठाउँमा चाहिँ अपवादको रूपमा अगाडि आएर खडा भयो, त्यसले चाहिँ कुनै कुरा रोक्न खोज्यो भने त्यसलाई हामीहरूले हटाएको मात्रै हौँ। कसैलाई हामीहरूले मार्ने, ज्यान मार्ने कसैलाई पनि त्यो कुराहरू चाहिँ अधिकार छैन। त्यो भएको कारणले म के भन्न चाहन्छु भने सशस्त्र जनयुद्ध पश्चात महिलाहरूलाई एउटा राज्य सत्ताको चाहिँ अङ्गमा चाहिँ लानको लागि माओवादीको यहाँ ठुलो योगदान छ, हाम्रो पार्टीको पनि योगदान छ भनेर मैले भन्न चाहन्छु। र
तपाईँहरूले भने जस्तो वैज्ञानिक समाजवादको त व्यावहारिक कार्यान्वयन त अझै पनि बाँकी छ, धेरै कुरा बाँकी छ नि त।
होइन, किन छैन? हिजो चाहिँ तपाईँको चाहिँ राजा हटाउन कसले सकेको थियो? तपाईँको चाहिँ 62 होइन, सबै मिल होइन, सब जनता मिल्यो, पार्टी मिल्यो होइन।
राजा त माओवादीले मात्रै हटाएको हो र सबै जनताले मिलेर हटाइयो।
हिजो त्यही त मैले अहिले भन्दैछु, तपाईँले भन्नुहुन्छ काङ्ग्रेससँग मिल्नुभयो, हिजो काङ्ग्रेससँग पनि त 2007 सालको आन्दोलन गर्दाखेरि पनि काङ्ग्रेससँग मिलेरै भएको थियो, 15 सालको आन्दोलन पनि मिलेरै भएको थियो, तपाईँको 2036 सालको पनि पार्टीगत रूपमा मिलेको थियो।
त्यही भएर अहिले फेरि काङ्ग्रेससँग मिलेर सरकार बनाएको।
अनि 47 सालमा पनि तपाईँको 46-47 सालको जनआन्दोलनमा पनि 48 सालको उसमा पनि मिलेरै भएको थियो, 62-63 सालको जनआन्दोलन पनि त तपाईँको मिलेरै भएको थियो।
48।
अब के को लागि चाहिँ देउबासँग मिल्नु भएको अहिले?
अब गणतन्त्र स्थापना गरिसकेपछि राजतन्त्रको अन्त्य गरेर गणतन्त्रलाई संस्थागत गर्नको लागि र गणतन्त्रलाई कार्यान्वयन गर्न, गणतन्त्रलाई चाहिँ संस्थागत गर्नको लागि पनि अहिले पार्टीले चाहिँ अग्रगामी उसमा चाहिँ अगाडि बढिराखेको अवस्थामा अब गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भन्दा भन्दै चाहिँ केपी शर्मा ओलीलाई चाहिँ गणतन्त्रलाई चाहिँ लात मारेर उहाँ चाहिँ एउटा चाहिँ उहाँले अघि भने जङ्गीय राणा शासनको जस्तो कदमहरू अगाडि सारेर चाहिँ अब अगाडि बढिसकेपछि त हाम्रो गणतन्त्र शक्ति, गणतन्त्रवादी शक्तिहरू एक हुनुपर्छ भन्ने अभियानमा लाग्दाखेरि यो एउटा गठबन्धन बनेको हो। र गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भनेर त हिजो काङ्ग्रेसले पनि त 62-63 सालको जनआन्दोलनमा सहभागी भएको हो नि त। सिङ्गो पार्टी राजतन्त्रको अन्त्य गर्नुपर्छ, गणतन्त्रलाई चाहिँ स्थापना गर्नुपर्छ भनेर लागेको होइन काङ्ग्रेस पनि हिजो त्यो आन्दोलनमा। तपाईँको चाहिँ नेकपा एमाले पनि लागेको होइन, अन्य शक्तिहरू पनि लागे होइन नि त। त्यो सबैको संयुक्त आन्दोलन थियो र त गणतन्त्र हामीले स्थापना गऱ्यौँ त।
स्थिरता र अस्थिरताको कुरा चाहिँ कसरी गर्नुपर्छ भनेदेखि हामीले यसलाई ठ्याक्कै यही मितिमा भन्न चाहिँ सकिँदैन, तर यो एउटा प्रोसेसमा गएको छ। अहिले गणतन्त्र नै धरापमा पर्दै गएको अवस्था, राधाबारीहरू चलबलाइरहेको अवस्था, बाहिर शक्तिहरूको हस्तक्षेपको अवस्थाहरू, त्यो
जस्तो तपाईँले उत्पादन गरेको प्रतिपादन गरेको समाजवादलाई कार्यान्वयन गर्ने पनि राजनीतिक अस्थिरताले अवरोध गर्यो विगतदेखि नै।
हजुर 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 हजुर
उहाँहरूले प्रतिपादन गर्नुभएको वैज्ञानिक समाजवादलाई कार्यान्वयन गर्न पनि यो राजनीतिक अस्थिरता नै हो मूलत।
यो अस्थिरताले नै हो हजुर।
तर अब चाहिँ यो राजनीतिक अस्थिरता हट्यो त,
अब हट्यो भन्दा अब यो पार्टीहरूको गठबन्धन सरकारहरूको नेतृत्व होइन, विकराल समस्या होला, त्यसलाई समस्या बनाउँदा समस्या हुन्छ, तर बुद्धि कहाँनिर पुर्याउनु पर्यो भने यो गठबन्धनको सरकारहरूले अब राष्ट्र र राष्ट्रियता जोगाउनलाई, यो गठबन्धनलाई जोगाउनलाई, संविधान जोगाउनलाई, गणतन्त्रलाई जोगाउनलाई होइन, यसको लागि खबरदारी गर्नु पर्यो।
झन विकराल समस्या आयो। त्यसको लागि खबरदारी हुनु पर्यो।
र विपक्षमा बस्ने पार्टीले
तर यो दलहरू नि जस्तो सरकार नटिक्ने, सरकार ढल्ने, दलहरू चाहिँ स्थिर नहुने, अस्थिरता हुने चाहिँ यो पश्चिमी र दक्षिणपन्थीको चाहिँ विशेष भूमिका छ। जस्तो विदेशबाट कोही विशेष व्यक्तिहरू आयो भने यहाँ र नेपालमा राजनीतिक उथल पुथल हुन्छ होइन, जोडघोडा सुरु भइहाल्छ।
चलखेल हुन्छ, चलखेल भइहाल्छ। हजुर,
यो कुरा त स्वीकार गर्नुहुन्छ तपाईँ नेतृत्वहरूले, चेतना सिंह दिदी?
त्यो राजनीतिक उथलपुथल भन्ने कुरा भइरहेको छ, यो चाहिँ यसको अन्त्य नै हुँदैन। यो अन्त्य कहाँ हुन्छ र सुरुवात कहाँ हुन्छ भन्ने कुरै हुँदैन।
दक्षिणपन्थी र पश्चिमापन्थीको त हात छ नि त नेपालको राजनीतिमा, पूर्ण रूपमा अदृश्य रूपमा हस्तक्षेप भइरहेको छ।
यो त होइन, अदृश्य भन्दाखेरि पनि कति कुराहरू अब खुलेलाम पनि गरिराखेको अवस्था छ होइन। अब जस्तै अहिले तपाईँको चाहिँ दक्षिणपन्थी र पश्चिमापन्थीले जस्तै अमेरिकाले हस्तक्षेप गरेको छैन भनेर कसैले भन्न सक्छ र? हिजो त उहाँहरू त पुँजीवादी चाहिँ साम्राज्यवादीहरूको चाहिँ तपाईँको चाहिँ नेपाललाई चाहिँ एउटा धराशायी बनाउनको लागि त उहाँहरूको ठुलो छ नि त। जस्तै भारतले यदि चाहिँ केपी शर्मा ओलीज्यूलाई चाहिँ ऊ नगरिदिनु भएको भए सायद चाहिँ दुई तिहाई सरकार तुइने पनि थिएन होला। अब बोक्ने उचाल्ने भन्ने पार्टीमा हुन्छ, तर
दक्षिणपन्थीको यो केपी शर्मा नेतृत्वको सरकार ढल्न ठुलो हात छ, त्यो छ।
ठुलो हात छ। किनभने उहाँले एक्लै त कसरी बुद्धि पुर्याउनुहुन्छ? उहाँ पहिलो कुरा त शारीरिक रूपमा अस्वस्थ पनि हुनुहुन्छ। राष्ट्रपतिले त्यहाँसम्म बुद्धि पुर्याउनुहुन्छ भन्ने मलाई अहिलेसम्म पनि लाग्दैन, किनभने क्षमताको
अब जस्तो शेरबहादुर देउवा नेतृत्वको सरकार बन्नु चाहिँ कसको हात छ? दक्षिणपन्थीको हात छ कि यता पश्चिमापन्थीको हात छ कि उत्तरपन्थीको हात छ?
होइन। यो त वस्तुगत आवश्यकताले गरेको चाहिँ कुरा हो, कसैको हात छैन।
यो कसैको हात छैन,
किनभने यो ठोक्का भन्न सक्छु, यो वस्तुगत आवश्यकता हो।
ठोकुवा भन्नुहुन्छ।
तपाईँको उहाँले भने जस्तै एकछिन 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 जस्तै संविधान धराशायी भयो, गणतन्त्र धराशायी भयो होइन, तपाईँको चाहिँ लोक जुन अहिले चाहिँ यो जति पनि अहिले स्थायित्व दिन पर्नको लागि चाहिँ सरकार एउटा नै धराशायी बनाइसकिसकेपछि एउटा आवश्यकता, वस्तुगत आवश्यकताले गर्दाखेरि यो गठबन्धन भएको हो।
श्यामा दिदी, यो सरकार
र यहाँ कसैले उचाल्ने थेचार्ने यो तपाईँको चाहिँ कसैको हात होइन, कसैले चाहिँ गर्ने भन्ने कुरा चाहिँ म विश्वस्त छुइनँ।
दिदी छोटकरीमा भनिदिनु, अहिलेको सरकार कसको दबाबमा अथवा कसको आशीर्वादमा बनेको छ? दक्षिणपन्थी, उत्तरपन्थी, पश्चिमपन्थी?
अब म त्यो पन्थीलाई म किटान गर्दिनँ होइन, यहाँनिर मैले गर्न सुहाउँदैन, किनभने यो राष्ट्रिय राजनीतिको खेल हो होइन। अब हामी स्थानीय तहमा राजनीति गरिरहेको छौँ अहिलेसम्म। अब यसको चाहिँ अब म उहाँले भने जस्तै यो चाहिँ राष्ट्रको आवश्यकता देखियो क्या, राष्ट्रको आवश्यकता देखियो र हाम्रो संविधान र गणतन्त्रलाई जोगाउनलाई दलहरूबिच चाहिँ समझदारी हुनुपर्छ। यो एकतन्त्रीय रूपमा चाहिँ केपी ओलीको सरकार चाहिँ अगाडि कुद्यो र उसले आफ्नै पार्टीलाई पनि माइनस गरेर गयो, अरू पार्टीको पनि कुरा सुनेन होइन। त्यसले गर्दाखेरि योलाई चाहिँ जोगाउनलाई चाहिँ कसरी हामी जाने भन्दाखेरि यो गठबन्धन, यो राष्ट्रको आवश्यकता, राष्ट्रियता जोगाउनुको लागि यो अहिले गठबन्धन बनेको मैले बुझेको छु होइन।
अब यो गठबन्धनको सरकारलाई चुनौतीहरू पनि धेरै छन् होइन, त्यसमध्ये अहिले यो एमसिसीको बहस छ नि, त्यो बहस कार्यान्वयन गर्न त ठुलो चुनौती छ होइन।
त्यो मान्छु म। हजुर हजुर हजुर, म मान्छु यसलाई।
यसअघिको सरकारलाई ठुलो चुनौती थियो एमसिसी बहस, एमसिसीलाई कार्यान्वयन गर्न, अमेरिकी एउटा प्रोजेक्टलाई कार्यान्वयन गर्नका निम्ति।
हजुर हजुर
अब तपाईँहरूले यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ अब सरकारमा रहेकाहरूले त भन्ने नै हो, पहिला पनि भन्नुभएको थियो, तर प्रतिपक्षमा तपाईँहरू रहँदाखेरि यो चाहिँ एमसिसी घातक छ र अहिले बुद्धिजीवी सर्कलले पनि एमसिसी नेपालको लागि घातक छ भनेर चाहिँ बहसहरू अहिले भइरहेका छन्।
भयो।
एमसिसी लागू हुनु ठिक कि बेठिक?
अब यसको चाहिँ कस्तो छ भने एमसिसी एउटा प्रोजेक्ट आयो होइन, अमेरिकन प्रोजेक्ट।
यो पहिला तपाईँले छोटकरीमा भनिदिनुहोस्, एमसिसी भनेको के हो जनतालाई बुझाइदिनुहोस्।
अब म छोटकरीमै भन्दैछु होइन। अब यो चाहिँ नेपालको ऊर्जा र यो के अरे सडकको चाहिँ पूर्वाधारहरू निर्माणको लागि एउटा आएको 500 मिलियनको जो अमेरिकन डलर चाहिँ आएको हो है।
दिदी भनिदिनुहोस्, एमसिसी भनेको जनतालाई तपाईँ कसरी बुझाउनुहुन्छ?
अनि म भन्दैछु त्यो सडक र उसको पूर्वाधार विकासको लागि आएको एउटा अनुदान स्वरूपको यो अमेरिकन प्रोजेक्ट हो होइन।
अहिले त यो जनताको पनि ठुलो चासोको विषय छ।
यो प्रोजेक्टले चाहिँ अब यो प्रोजेक्टको लक्ष्य, ठाडो लक्ष्य हेर्दा नराम्रो छैन, तर अब यसको कार्यान्वयन पक्षका ती बुँदाहरू जुन छन् तिनीहरू चाहिँ नेपालको लागि घातक छ भनेर यहाँको बुद्धिजीवीहरूले भनिरहनु भएको छ। अघिल्लो सरकारले पनि यो पेस गर्न बल गरेको हो, सकेन होइन, अघिल्लो सरकारले पनि। र अहिलेको गठबन्धन सरकारमा पनि माओवादीको साथीहरूले चाहिँ, माओवादीको नेतृत्वले चाहिँ अहिले एमसिसी जस्ता तस्तै पास गर्नु हुँदैन भनेर लगेको अवस्थामा यो गठबन्धन सरकारलाई जोगाउनको लागि र जनताहरूको पनि आवाज त्यही भएको हुनाले अहिले यो अब 15 महिने 14 महिने यो गठबन्धनको सरकारले अहिले नै पास गरिहाल्नुहुन्छ भन्ने चाहिँ मेरो पनि विचार छ। त्यसलाई चाहिँ यो जस्ताको तस्तै चाहिँ पास गर्नु हुँदैन भन्ने नै हुँदैन नै।
हुँदैन, घातक चाहिँ छ होइन?
हजुर, केही काहीँ न काहीँ रूपमा यसलाई परिमार्जन गरेर गर्ने नै हो भने अब घातक कस्तो छ भने यहाँनिर यो अमेरिकन सैनिकहरूको यहाँनिर एउटा त्यो हुन्छ होइन, उनीहरूको रेखदेखमा हुन्छ, उसैको हुनेछ, कार्यान्वयन पक्ष उसकै हुनेछ होइन, जवाबदेही ऊ नै हुनेछ होइन, धेरै कुराहरू छन् त्यसमा।
तपाईँको पनि घातक कसरी छ यो कारणले भनिदिनु छोटकरी। ल्याउने बजेटको पारदर्शिता उसैको हुने, सबै आधिपत्य हुने हुनेछ।
त्यो
अनि शङ्का के छ भने जस्तो अमेरिकाले त यो पहिलाको इतिहासलाई गरिब राष्ट्रहरूलाई एउटा कब्जा गर्ने रणनीति पनि लिएको भन्ने छ, नेपाललाई पनि त्यही क्षेप्रास्त्र चाहिँ प्रयोग गरेको हो भन्ने पनि छ।
अब त्यो साइडमा त्यो पनि हुनसक्छ सर। प्रयोग त्यो एमसिसी मार्फत चाहिँ उसले
किनभने पहिला चाहिँ इस्ट इन्डिया कम्पनी हुँदाखेरि नेपाल त अमेरिकाको लागि त पहिलो प्राथमिकता परेको थियो होइन।
त्यो कुरा अब त्यो कुरा पनि हुन सक्दैन भन्न सकिँदैन, किनभने साम्राज्यवाद ठुलो ठुलो राष्ट्रहरूले सानो राष्ट्रहरूलाई जहिले पनि आफ्नो कब्जामा लिन खोज्छ, ठुलो माछाले सानो माछालाई खाए जस्तो त्यो लिन खोज्छ। जसले पनि अब दक्षिणले पनि लिन खोजिरहेछ र उत्तरले हामीलाई चिनले पनि चाहिँ त्यो उसले लान्छ कि नेपाल भनेर आफूले चिनले पनि कब्जा गर्न खोजिरहेछ।
अब चेतना सिंह दिदी, अहिले यो एकदम समसामयिक जल्दो बल्दो विषय, जनताको चासोको विषय छ एमसिसी बहस।
ती अवस्थाहरू छन् नेपालमा, छैनन् भन्न सकिँदैन।
यो एमसिसीलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ? तपाईँले जनतालाई बुझाउँदाखेरि एमसिसी भनेको के हो?
होइन, यस्तो छ, एकदम यो गम्भीर क्वेसन पनि हो र धेरैको चासोको विषय पनि हो र मलाई विगतदेखि नै खड्केको विषय पनि हो होइन। अब एउटा राष्ट्रिय हामीहरू विश्वलाई एउटा निहालेर हेर्दाखेरि नेपाल एउटा सानो एउटा राष्ट्र हो होइन।
यो लागु हुने ठिक कि बेठिक?
होइन, म कुरा त्यही आउँदैछु, किनभने विषयवस्तुलाई गर्नुपर्छ भने क्लियर गरेर कुरा गर्नुपर्छ भन्ने लागेको छ।
एमसिसी भनेको के हो?
र यो एमसिसी जब लागू गर्नको लागि जुन नेपालसँग चाहिँ सम्झौता गरेको छ, सम्झौता गर्दाखेरि यसको लगभग लगभग डिपिआरको बजेट पनि आइसकेको कुरा मैले बुझेको छु जहाँसम्म मैले न्युजहरू पढ्दाखेरि। र त्यो डिपिआरमा आएको बजेटहरू कसरी डिपिआर गरौँ भन्ने सवालमा पनि त्यहाँ पनि कुराहरू उठ्छन्। र यहाँ उहाँले चाहिँ अमेरिकासँग सम्झौता गर्ने जुन अमेरिकाले बनाएको एउटा सम्झौता कन्ट्याक्ट पेपर छ, त्यो पेपरमा उल्लेखित बुँदागत कुराहरू धेरैले पढ्नु भएको छ र धेरैलाई थाहा पनि छ। र त्यहाँ के लेखिएको छ भने उसले त्यो प्रोजेक्ट सञ्चालन गर्दाखेरि होइन, अब उसले एउटा कुरा चाहिँ नेपालको कुनै पनि नेपालले चाहिँ अधिकार गर्न नपाउने, उसले चाहिँ आफ्नो मनोगत ढङ्गले चाहिँ त्यसलाई सञ्चालन गर्न पाउने, अब ऊ नेपालले कर उठाउनु पनि नपर्ने, ट्याक्स तिर्नु पनि नेपाललाई नपर्ने, उसले चाहिँ आएर चाहिँ विकास गरिदिन्छु भन्ने मात्रै एउटा प्रलोभन देखाएर चाहिँ त्यो सबै कुराको चाहिँ त्यहाँको चाहिँ मुनाफा, त्यहाँको जति कुराहरू छ त्यसलाई चाहिँ गर्ने। र अघि एउटा क्वेसन गर्नुभयो, यसलाई चाहिँ एउटा क्षेप्रास्त्रको रूपमा चाहिँ यसलाई चाहिँ प्रयोग गरेर चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ रुवान्डा र सोमालिया जस्तो बनाउनको लागि चाहिँ एउटा यसले चाहिँ एउटा चाहिँ यो प्रोजेक्ट, यो परियोजनालाई चाहिँ लागू गर्न खोजेको हो कि भन्ने त शङ्का उपशङ्का छ।
गरिब राष्ट्र रणनीति।
तर उहाँहरूको त्यो सम्झौता जुन बुँदागत रूपमा उहाँहरूले एग्रिमेन्ट गर्नलाई लेखिएको कागजमा पढ्दाखेरि पनि त्यो स्वत म यहाँहरूलाई सेयर पनि गरिदिन्छु, पढ्दाखेरि स्वत त्यहाँ के देखिन्छ भने उसले चाहिँ एकलौटी ढङ्गले चाहिँ त्यहाँबाटको मुनाफा, त्यहाँबाटको चाहिँ जति कुरा हुने कुराहरू चाहिँ अमेरिकाले फाइदा लिने, त्यहाँको जनशक्ति पनि अमेरिकै लगाउने होइन।
भनेपछि यो बेठिक छ,
यो एमसिसी त एकदम नै बेठिक छ। यो मेरो पहिलेदेखि भनेको कुरा हो। पार्टीले यदि लागू गर्छ भने पनि म यसको पक्षमा हुन्न, विद्रोह गर्छु।
विद्रोह गर्नु।
किनभने एमसिसी लागू हुनु हुँदैन भन्ने कुरामा सुरुदेखि सुनेदेखि यो अन्तिमसम्म नै मैले चाहिँ यो एमसिसी पास गर्नु हुँदैन, यो घातक छ, यो राष्ट्रिय घातक छ भन्ने कुरा छ।
अब फेरि अस्ति भर्खर मात्रै जस्तो अमेरिकाले यो प्रोजेक्ट दिइरहँदाखेरि, ल्याउनको लागि तयारी गरिरहँदाखेरि, नेपालमा बहस चलिरहँदाखेरि अमेरिकी राजदूत अस्ति मात्रै भर्खर आएको बेला योभन्दा ठुलो प्रोजेक्ट म अरबौँको होइन प्रोजेक्ट खरबौँको प्रोजेक्ट म दिन्छु भनेर एउटा आश्वासन दिएर गएको छ। त्यो याद छ कि भएन?
होइन, प्रोजेक्टहरू त यस्तो हो, अब नेपाल एउटा गरिब देश हो भनेर सबैले हेरिराखेको र कहाँ हामीहरूले चाहिँ कहाँ सहयोग गर्दा हामीहरूलाई फाइदा हुन्छ भन्ने कुरा अरूले पनि हेरिरहेछ। जस्तै अब यहीँ धरानकै हकमा एउटा हेरौँ न, सामान्य एउटा यो चाहिँ विश्व एसियाली ब्याङ्कले गरेको यो एडिबीको खानेपानी परियोजनालाई एकचोटि हेरिदिनुहोस् त, तपाईँहरूले पनि हेरिदिनुहोस् न।
मतलब चिनले दिने भने आश्वासन दिने जुन छ नि, राजदूतले दिने भन्ने त्यो अर्को प्रोजेक्ट होइन, त्यो प्रोजेक्टको विषयमा
अनि तर प्रोजेक्ट आउनु हुँदैन भन्ने चाहिँ होइन है फेरि, किनभने आर्थिक रूपमा हामी सशक्त भएनौँ भने, उहाँहरूले सहयोग गर्नु भएन भने होइन, जस्तै अन्तर्राष्ट्रिय सहयोग हामीहरूलाई भएन भने नेपालको अर्थतन्त्र पनि तहस नहस त हुन्छ होइन।
त्यो प्रोजेक्टलाई बिआरटी, चिनले दिने प्रोजेक्ट भनेको विकास र समृद्धिको लागि बिआरटी भनेको छ क्या त्यो प्रोजेक्ट। जस्तो एमसिसी भनियो भने चिनले दिने चाहिँ बिआरटी प्रोजेक्ट भनेको छ क्या होइन।
हजुर, जस्तै कसैको स्वार्थ छैन भन्न चाहिँ सकिँदैन होइन, तर त्यो चाहिँ कन्ट्याक्ट र सम्झौताको अनुसार हुन्छ।
हो क्षमा दिदी, चिनले दिने भनेको बिआरटी
एकछिन मलाई म यो कुरा भन्छु, यो बिआरटी भनेको चाहिँ कस्तो भने अब कुनै पनि व्यक्तिगत स्वार्थ बिना छ भन्ने चाहिँ लाग्दैन, तर यतिसम्म हो
स्वार्थ छ, चिनको पनि स्वार्थ छ।
हुनसक्छ तर यो चाहिँ केले उ गर्छ भने तपाईँको कन्ट्र्याक्ट पेपरमा के जुन सम्झौता पेपरमा के के कुराहरू उल्लेखित हुन्छ त्यो कुराले भर पर्ने कुरा हो त।
संशोधन गरेर अगाडि बढ्नुपर्छ।
जबसम्म चाहिँ सम्झौतामा नेपालको कुनै पनि अधिकार, नेपालको जनताहरूले त्यहाँको चाहिँ कुनै कुरा पनि प्रत्याभूति गर्न पाउने, त्यहाँको सम्पूर्ण कुराहरूलाई चाहिँ हेर्न पाउने खालको अवस्था रहँदैन भने त्यो कुनै पनि बिआरटी होस् कि सिआरटी होस् कि एमसिसी होस् कि कुनैसँग सम्झौता गर्नुपर्छ र ल्याउनुपर्छ भन्ने होइन। तर हामी नेपाली जनतालाई त्यसले कुनै कुरा चाहिँ प्रभाव पार्छ, त्यसले फाइदा दिन्छ या हामी नेपालीहरूलाई सशक्त बनाउँछ, आर्थिक रूपमा समुन्नत एउटा विकास निर्माणमा उन्मुख गर्छ भने त्यो कुरालाई सहमति गर्नुपर्छ। चाहिँदैन, हुनै हुँदैन भन्ने कुरा चाहिँ होइन। अर्काको अब सहयोग चाहिन्छ हामीलाई, अरू राष्ट्रहरूको पनि सहयोग चाहिन्छ, तर घातक, राष्ट्र घातक छ। कुनै पनि व्यक्तिगत स्वार्थको लागि, आफ्नो राष्ट्रको स्वार्थको लागि कसैले एउटा चाहिँ प्रलोभन देखाएर ल्याउँछ त्यस्ता प्रोजेक्टहरू भने त्यस्तोको चाहिँ त्यस्तो लागू गर्नु हुँदैन भन्ने कुरा।
श्यामा रेग्मी दिदी,
देशको विकास हुने लक्ष्य लिएर मात्रै निस्वार्थ आएको छ भने त्यसलाई राख्नु पर्यो। यदि उनीहरूकै हस्तक्षेप हुन्छ भने त्यसलाई चाहिँ अलिकति अहिले चाहिँ तुरुन्तै स्वीकार गरेर जानुपर्ने अवस्था हुँदैन।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। मैले कार्यक्रमलाई छोटकरीमा लाने प्रयास गरेँ किनभने समयको पाबन्दीलाई मलाई यहाँ चाहिँ प्राविधिक मित्रले इसारा गरिराख्नु भएको छ अघिदेखि, म छोट्याउँदैछु। अब तपाईँहरूको काङ्ग्रेस महाधिवेशन नजिक छ, त्यो महाधिवेशनमा छोटकरीमा गफ गरौँ। तपाईँको महाधिवेशनमा कहीँ कतै आकाङ्क्षाहरू छन् उम्मेदवारी
मेरो उम्मेदवारी यसपालिको महाधिवेशनमा महासमिति सदस्यमा जाने हो।
मात्रै?
हजुर, त्यही हो हाम्रो पहिलो खुड्किलो, त्यही हो।
त्यही हो, त्यसपछि तपाईँ
वार्डबाट क्षेत्रबाट हुँदै अनि त्यहाँबाट जाने हो, त्यसबाट केन्द्र पुगिन्छ।
पुग्ने। अहिले स्थानीय स्तरमा भएको तपाईँहरूको महाधिवेशनको यो चाहिँ बहस छ नि होइन, प्रतिस्पर्धा छ नि, कसरी हेर्नु भएको छ यसलाई?
अब यो स्वाभाविक प्रतिस्पर्धा हो होइन, प्रजातान्त्रिक पार्टीमा यो प्रजातान्त्रिक अभ्यास हो, यो पहिलेदेखि नै आइरहेको अभ्यास हो।
यो प्रतिस्पर्धा ठिक छ।
यो प्रतिस्पर्धा एकदम ठिक छ।
अब तपाईँ त एउटा श्यामा रेग्मी त सबै नेताको पनि दिदी होइन, सम्भवतः तपाईँ एउटा अग्रजको हिसाबले यो नेतृत्वमा जाँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ नेतृत्वले होइन?
हजुर
अहिले अब सबै आकाङ्क्षी हुनुहुन्छ, प्रतिस्पर्धामा जाने एउटा राम्रो हो प्रजातान्त्रिक उसमा, गणतन्त्रमा होइन, तर पनि तपाईँको चाहिँ छ नि तपाईँहरूको चाहिँ एउटा नारा मेलमिलाप सहकार्य होइन, त्यसरी अगाडि बढ्नुपर्छ नारै छ। अनि अब सहमतिमा जाँदाखेरि पनि हुन्छ होला कि चुनावमै जाने भन्ने पनि छ, अब चुनावै हुन्छ होइन,
हजुर।
के गर्दा ठिक होला अहिलेको नेतृत्व?
अब यो अब अहिलेको त राष्ट्रले चाहेको त सहमति सहकार्य नै हो होइन, मेलमिलाप एकता होइन, यति चारवटै कुरा हो होइन।
सहकार्य, मेलमिलाप तपाईँहरूको त नारै हो, द्वितीय प्रतिभा हो।
अब यो चारवटा कुरा हुँदाहुँदै पनि कहिलेकाहीँ कस्तो हुन्छ भने नेतृत्वमा प्रतिस्पर्धा गरेन भने त्यो प्रतिस्पर्धा गर्न नजाने व्यक्ति चाहिँ तलै पर्छ क्या जहिले पनि उसले प्रतिस्पर्धामा।
अब मतलब यो प्रतिस्पर्धामा नि तपाईँ ठ्याक्कै भनिदिनुहोस्, अबको प्रतिस्पर्धामा कस्तो नेतृत्व त्यहाँ पुग्नुपर्छ, मैले नाम लिनुहोस् भनिनँ है फेरि।
हजुर हजुर हजुर। होइन, अबको नेतृत्व कस्तो पुग्नुपर्छ हामी नेपाली काङ्ग्रेसको अब एउटा नगरदेखि सुरु गरौँ होइन, नगरको समुच्च विकास, नगरको सबै कुरा जानेको र पार्टीको क्षमता त्यो ठाउँमा पुर्याउनलाई भोलि पार्टीको स्थानीय तहको निर्वाचनमा पार्टीलाई दरियो तरिकाले उभ्याउनको लागि, पार्टीलाई जित हासिल गर्नको लागि जान सक्ने नेतृत्व जसले चाहिँ सहकार्य सहमति अनुसार चाहिँ सबैको मन जितेर जान सकोस्।
नगरदेखि को हुन सक्ला?
अब त्यसमा चाहिँ अहिले म नाम भन्न सक्दैन, अप्ठ्यारो पर्छ त्यसो चाहिँ भन्न सक्दैन।
अप्ठ्यारो पर्छ यहाँ त, लाइनको कुरा पनि छ फेरि
लाइन हुनसक्छ, धेरै कुराहरू छन् त्यसमा।
होइन, लाइनको कुरा, आन्तरिक कुरा, नाम चाहिँ नभन्ने, तर पनि यसो सिग्नल त दिन सक्नुहुन्छ नि त।
हजुर हजुर, नाम ठ्याक्कै भन्न अप्ठ्यारो हुन्छ। हजुर हजुर। होइन होइन, त्यस्तो अहिले अब त्यसरी भनिहाल्नु यो महाधिवेशनको मुखमा होइन, 1-1.5 महिना अगाडि भएको भए बोल्न पनि सकिन्थ्यो, ठ्याक्कै मुखमा आएको छ, आँगनमा आएको छ होइन।
सकिन्थ्यो। जस्तो युवाले नेतृत्व लिनुपर्छ अथवा पुरानै पुस्ता दोहोरिनुपर्छ, नयाँ पुस्ता आउनुपर्छ, त्यति त भन्न सक्नुहुन्छ नि त।
होइन, त्यो त पोस्ट अब त्यसैले नि सिग्नल दिइहाल्छ अनि
नयाँ पुस्ता आउनुपर्छ, पुरानो नेतृत्व दोहोरिनुपर्छ।
होइन, त्यसले सिग्नल दिन्छ। तर जहिले पनि जुनै सुनै पार्टीमा पनि होइन परिवर्तन त जनताले चाहन्छ, परिवर्तनको जान्छ, नेतृत्व परिवर्तन त चाहन्छ, नेतृत्व चाहन्छ।
परिवर्तनको पक्षमा तपाईँ नेतृत्व परिवर्तन हुनुपर्छ, युवा आउनुपर्छ।
युवै युवा छ अहिले उठ्ने त, हुन त
तपाईँहरूको पार्टीमा के अब चाहिँ सबै युवा नेता, शेरबहादुर देउवा पनि युवै नेता हो होइन?
सबै युवा हुन्छ, युवै नेता हो।
युवाको परिभाषा त के हो के हो? चेतना दिदी, अब यो काङ्ग्रेस महाधिवेशन लगायत राजनीतिक विषयवस्तुमा हामीले विशेष विशेष रूपमा छलफल गऱ्यौँ।
हजुर
म तपाईँहरूलाई विशेष धन्यवाद दिँदै अब अन्त्यमा खास गरी आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। होइन, अब सर्वप्रथम त म कार्यक्रम प्रस्तोता रणतज भाइलाई धेरै धेरै धन्यवाद दिन्छु।
अब राजनीतिक रूपमा हामीलाई यहाँसम्म आएर केही कुरा राख्ने मौका जुन अवसर दिनुभयो तपाईँहरूको यो रेडियो धरानले, र हामीलाई जहाँ कुरा हाम्रो कुरा पुर्याउनु पर्ने ठाउँसम्म यो एउटा सञ्चारको एउटा ठुलो हात हुन्छ। मिडिया छैन भने अपुरो अपाङ्ग जस्तो हुन्छ र जुन आवाजलाई बुलन्द गर्ने एउटा ठाउँ स्पेस दिनुभयो फुलबारी बहस कार्यक्रममा बोलाएर सम्पूर्ण रेडियो धरान टिमलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र अन्त्यमा मैले भन्नुपर्दाखेरि अब कुराहरू त धेरै आउँछन्, तर मैले जहिले पनि भन्ने कुरा के गरिरहेको छु भने म एउटा महिलाको नेतृत्व गरिरहेको, महिला मात्रै नभएर अब जहिले महिला कुरा गर्छ महिला कुरा गर्छ भन्दा पनि एउटा समग्र राजनीतिक रूपमा एउटा नेतृत्व गर्ने एउटा अवसर मौका पाएको उसमा चाहिँ अब काम गर्ने सवालमा हरेक कुराहरू हुन सक्छन् होइन, गल्ती पनि हुन सक्छन्, सही पनि निर्णय गर्न सकिन्छ। तर मैले के भन्न चाहन्छु भने अबको चाहिँ प्रतिनिधित्व गर्दा, राजनीतिक प्रतिनिधित्व गर्दाखेरि राजनीतिक होइन, राजनीतिक रूपमा, वैचारिक रूपमा र सामाजिक रूपमा, म तिनवटा कुरा मात्रै अहिले कोट गर्छु। राजनीतिक रूपमा, वैचारिक रूपमा र सामाजिक रूपमा सशक्त भएको व्यक्तिलाई त्यो ठाउँमा लानलाई प्रतिनिधित्व गराउनु पर्यो।
राजनीतिक, वैचारिक र सामाजिक।
यहाँ युवाको कुरा पनि होइन, तपाईँको चाहिँ बुढो पुस्ताको कुरा पनि होइन, यहाँ चाहिँ जो क्षमतावान छ, हाम्रोलाई होइन राम्रोलाई भन्ने मेरो पक्ष छ के। किनभने
भनेपछि तपाईँले अलिकति काङ्ग्रेस महाधिवेशनलाई पनि टच गराइदिनु भयो होइन, अपेक्षा जे जुनसुकै पार्टीले त्यो गर्नुपर्छ।
होइन होइन, किनभने अब देख्यो नि त देशमा अब तपाईँको चाहिँ अलिकति अब एजेन्टहरूले चाहिँ एउटा राज्य सत्ता सञ्चालन गर्दाखेरि, सरकार सञ्चालन गर्दाखेरिको अवस्था पनि देखियो नि त।
तर श्यामा दिदीलाई पनि, श्यामा दिदीले
अहिले अब युवा पुस्ताहरूले चाहिँ एकछिन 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 युवा पुस्ताहरूलाई अवसर दियो भने त्यो ठाउँमा गएर काम गर्न सक्दैन त, सक्छन् नि त पालो। एकजना नै प्रधानमन्त्री त 17-18 पल्टसम्म चाहिँ तपाईँको चाहिँ मन्त्री भएको इतिहास छ भनेपछि एकजनाले त्यहाँ अवसर नपाउने भन्ने हुँदैन। जस्तै मैले भन्न खोजेको चाहिँ अब चित्त दुख्छ होला उहाँहरूलाई, अब अग्रज हामीले यहाँसम्म पार्टी ल्यायौँ, यहाँसम्म आक्यौँ, यहाँसम्म सेवा गऱ्यौँ, अन्तिममा मेरो यो रहर थियो, मेरो एउटा चाहिँ इच्छा थियो भन्ने पनि होला होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो त आफ्नो व्यक्तिगत स्वार्थको लागि भयो नि। तर साँच्चै नै अब देशलाई चाहिँ एउटा निकास दिएर लानुपर्छ, देशलाई एउटा चाहिँ विकासोन्मुख देशतिर चाहिँ धकेल्नुपर्छ, नेपाललाई एउटा सुन्दर समृद्धि बनाउनुपर्छ, यो धरानलाई पनि एउटा सुन्दर नगर बनाउनुपर्छ भने युवाहरूको आवश्यकता छ।
त्यसभित्र महिला पनि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ तपाईँको शब्द निस्किँदैन युवाभित्र।
होइन होइन, मैले भन्दैछु त महिला होइन, युवा भन्ने बित्तिकै महिला हराउँदैन नि त, महिला युवा महिला हुँदैनन् युवाभित्र।
श्यामा दिदीले पनि अघि युवा मात्रै भन्नुभयो, तर महिला युवाभित्र यहीँनिर शब्दमै तपाईँहरूलाई कन्फ्युज हुन्छ होइन।
हामी
युवा भनेपछि सबै समेटिन्छ भन्छ, तर तीभित्र विभेदभित्र त्यसभित्र पनि युवाभित्र महिलाको प्रतिनिधित्व हुनुपर्छ भन्ने चाहिँ आवाज के कहिले उठाउनु?
होइन, महिलाहरूको प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व पनि होइन होइन, मैले त्यही कुरा जोड्दैछु, त्यही भएर मैले महिला भनेरै मैले अगाडि सम्बोधन गरेँ। महिलाहरूको प्रतिनिधित्व त जति चाहिँ संविधानमा उल्लेखित भएको 33% छ त्यो मात्रै होइन, महिलाहरूलाई त पुर्याउनको लागि अब महिलाहरू हिजो त खोजेर पनि ल्याइयो नि त महिलाहरू नपुग्दाखेरि। जस्तै तपाईँ आफै यहाँ चाहिँ म के भन्न चाहन्छु भने दलित महिलाहरू जसरी पनि एकजना दलित महिला सदस्य चाहिने है। तपाईँलाई स्थानीय निर्वाचनमा कति खोज्नु पर्यो तपाईँ आफै भन्नु न, महिलाहरू नआएर कतिजना महिलालाई त फकाएर ल्याएर पनि उठाइएको छ। अब हाम्रै 8 नम्बर वडामा पनि हामीहरूले चाहिँ अब यो मैले भन्न मिल्छ मिल्दैन होइन, तर भन्नुपर्छ। अब हाम्रो चाहिँ एउटा पार्टी सदस्य हुनुहुन्थ्यो होइन, दिदी हुनुहुन्छ उहाँ, अब एउटा कुरा भने राजनीतिक वैचारिक हिसाबमा त्यति माथि हुनुहुन्न, अब दलित महिला पुऱ्याउनु पर्ने होइन, अब त्यहाँ चाहिँ नभइसकेपछि त त्यो पूरक नभइसकेपछि ल्याउनु पर्यो, हामीले उहाँलाई टिकट दियौँ, तपाईँले चिन्नु पनि हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि महिलाहरूलाई के कोटा पुर्याउने हिसाबले मात्रै होइन, उपमेयर पुरुष भयो भने महिला चाहिँ मेयर पुरुष भयो भने उपमेयर महिला नै दिनुपर्ने भएकोले मात्रै होइन के, प्रतिस्पर्धाको आधारमा ल्याउनको लागि, सक्षम बनाउनको लागि मैले हिजो पनि भनेको छु, आज पनि भन्छु र भोलि पनि भन्छु, दक्ष महिला नेतृत्वको चाहिँ दक्षताहरूलाई चाहिँ उत्पादन गरेर यहाँ अगाडि ल्याउनुपर्छ। र त्यो दक्ष बनाउनको लागि राजनीतिक रूपमा, वैचारिक रूपमा तपाईँको चाहिँ जस्तै अब चाहिँ
क्षमतावान बनाउनु पर्यो।
क्षमतावान महिलाहरूलाई, दक्ष महिलाहरूलाई त्यहाँ प्रतिनिधित्व गराउनुपर्छ होइन।
हस् दिदी, अब श्यामा दिदी तपाईँको अन्तिममा छोटकरीमा भनिदिनुहोस् के छ दर्शक महानुभावहरू, श्रोता महानुभावहरूलाई।
अब धन्यवाद छ होइन रेडियो धरानका आजका प्रोपाइटर रणध्वज भाइज्यू, यहाँले हामीलाई बोलाएर समसामयिक राजनीतिको विषयमा केही कुराहरू सिक्ने पनि र आफ्नो कुराहरू भन्ने पनि मौका दिनुभयो, त्यसको लागि पुनः आभार व्यक्त गर्दछु। र म के भन्न चाहन्छु भनेदेखि अब महिला, तपाईँले अलिकति महिलाको तपाईँहरूले पाटो किन छुनु भएन भन्नुभयो। महिलाको पाटो स्वतः छोएर आएको छ अहिले सब हाम्रो पार्टीले पनि होइन, अहिलेको निर्देशिकामा, अहिलेको विधानमा, अहिलेको हाम्रो होइन कार्यान्वयन भइरहेछ,
तर कारण छैन, दर्शक श्रोताले तपाईँलाई फेरि जिस्काउँछन् है छ भनेर
कार्यान्वयन भइरहेछ। अहिलेकै हाम्रो यो अहिलेको महाधिवेशनमा पनि कस्तो छ भने प्रत्येक वार्डबाट, प्रत्येक क्षेत्रबाट, प्रत्येक जिल्लाबाट चाहिँ के अरे महिलाहरूको प्रतिनिधित्व चाहिँ 33% भन्दा माथि लगेकै छ अहिले।
संविधानले लगेको
त्यो कम्पलसरी दिनैपर्छ, नभए त्यो मनोनयन अधुरो हुन्छ होइन। त्यसले गर्दाखेरि अब त्यसमा समावेशी होइन, समानुपातिक, जात जाति, मधेसी, दलित सबै पर्ने चाहिँ त्यो तोकेर दिएको छ, आर्य खस आर्य होइन सबै तोकेर दिएको छ। त्यो अनुसारको प्रतिनिधित्व हामीले गराउनुपर्छ महिलामा पनि पुरुषमा पनि। त्यसले गर्दाखेरि विधान तह हामीले त्यो लानै पर्छ अहिले होइन।
विधान त।
र अहिले धेरै चाहिँ अहिले 4000 4500को क्रियाशील सदस्यमा यसपालिकोमा चाहिँ 9000 क्रियाशील सदस्य भएको छ हाम्रो पार्टीमा होइन। त्यो क्रियाशील सदस्य हुँदाखेरि धेरैजनाले प्रतिनिधित्व गर्ने अवसर पाउनुहुन्छ होइन, महिला पुरुषहरूले। यो कार्यान्वयन पक्षमा गइरहेछ र यही अनुसारै यसपालिको निर्वाचन हुन्छ, हाम्रो महाधिवेशन हुन्छ होइन। र सम्पूर्ण अब तपाईँले के भन्नु चाहनुहुन्छ भन्दाखेरि अब धरानवासीहरूमा होइन र नेपाली काङ्ग्रेसको साथीहरूलाई चाहिँ अबको नेतृत्व सक्षम, इमान्दार, अब धरानको परिप्रेक्ष्यमा गर्दाखेरि धरानलाई माया गर्ने, धरानको विकासमा अगाडि जाने र सँगसँगै आफ्नो पार्टी कसरी बलियो हुन्छ, आफ्नो पार्टीको सिद्धान्त कसरी प्रतिपादित गर्ने र जनस्तरमा पार्टी भनेको यो हो भनेर कसरी बुझाउन सक्छ, त्यस्तो खालको नेतृत्व मेरो हाम्रो होइन, राम्रो चाहिँ नेतृत्व चयन होस् भन्ने चाहिँ शुभकामना दिँदछु।
हस्, यहाँहरू दुवैजनालाई विशेष विशेष
धन्यवाद।
धन्यवाद।
धन्यवाद छ।
हाम्रो पनि।
अनि दर्शक महानुभावहरू, अब हामी कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। प्राविधिक मित्रलाई विशेष विशेष धन्यवाद दिँदै आजका अतिथिहरू नेपाली काङ्ग्रेसका श्यामा रेग्मी र नेकपा माओवादीका चेतना श्रेङलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता रणध्वज लोहार पनि रेडियो कार्यक्रम फुलबारी बहसबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।